कमसेकम बालेन शाहजीले प्रधानमन्त्रीले त्यतिखेर भन्न सक्नु पर्दैन थियो, जबसम्म नेपाल विरोधी नक्सा तपाईँको राज्यसभामा हुन्छ तबसम्म म भारत भ्रमणमा आउँदिनँ भन्न नसक्ने लाक्षी पामर कायर हुतियारा तपाईँ राजनीतिमा रहनुपर्छ। हर्कजी र बालेन शाह नेपालको राजनीति।
कुराकानी गर्नका लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
जस्तो जब यो अभिव्यक्ति आइसके पछाडि चलचित्रमा जुन संवाद समेटिए पछाडि बालनले जुन किसिमको कदम चाले, 3 दिन त म्याद दिएका थिए यसलाई सच्याउन, नेपालमा त सच्याएर भएन, भारतमा पनि यसलाई सच्याउनुपर्छ भनिरहेको अवस्थामा एकातर्फ प्रदर्शकहरूले अदालतसम्म गएर मुद्दा दायर गरे बालेन शाहमाथि, यो विषयलाई कसरी निहाल्नुहुन्छ?
बालेन शाहज्यूले यो अतिरञ्जित फिल्म जो नेपालको लागि नितान्त हानिकारक र नेपाललाई पुरै इतिहास तोडमरोड गरेर हुँदै नभएको कुराहरू उद्धृत गरेर नेपाललाई बदनाम गर्ने किसिमको यो आदिपुरुष नामक फिल्मलाई नेपालमा प्रदर्शन गर्न खोजियो जबरजस्ती। हुन त बालेनजीलाई म सेल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले योभन्दा अगाडि ग्रेटर नेपालको नक्सा प्रतीकात्मक रूपमा आफ्नो अफिसमा टाङ्नु भएको थियो र भारतलाई अखण्ड भारत जो कहिले पनि थिएन। अहिले मोदी अमेरिकाको भ्रमणमा हुनुहुन्छ, जो बाइडेनको डिनर खाएर रमाइरहनु भएको छ, तर उहाँले जुन ढङ्गले राज्यसभामा नेपालको भूभाग समेटेर अखण्ड भारत नामक एक जाली झेली कृत्य वाहियात नक्सा टाङ्नुभयो, त्यसको करारी जवाफ अन्तर्गत बालेन शाहजीले आफ्नो अफिसमा ग्रेटर नेपालको नक्सा टाङ्नुलाई म सलाम योग्य कुरा ठान्छु, सेल्युट गर्छु।
टिट फर ट्याट गरे त्यो
टिट फर ट्याट हो। यही मेसोमा उहाँको यो दनादन राष्ट्रवादी अडान सार्वजनिक हुँदै गयो। त्यसको पछिल्लो कडीको रूपमा यो आदिपुरुष फिल्ममा नेपालकी जानकी सीता, जो वास्तवमा जनकको छोरीको रूपमा एउटा हलो जोत्दाखेरि बाक्साबाट उत्पन्न भएको भनियो, जे भए पनि नेपाली भूमिमा पैदा भएकी मर्यादा पुरुषोत्तम श्रीरामकी धर्मपत्नी सीतालाई भारतमा जन्मिएको भनेर एउटा मामुली त्यहाँको गीतकार र असफल स्क्रिप्ट राइटर, जसको बारेमा तपाईँले भने जस्तो भारतमै मुद्दा छ, हाहाकार भइरहेको छ र उनलाई नेपालमा मात्रै होइन भारतमा पनि दुत्कारिएको छ। इतिहास चेत भएको सामान्य मान्छेलाई पनि थाहा हुन्छ, उनलाई त्यति पनि थाहा रहन्छ। उनलाई भ्रम के रहेछ भने 1904मै नेपाल बल्ल इन्डिपेन्डेन्ट भएको अङ्ग्रेजबाट भन्ने रहेछ।
होइन, तर उनले त नि
हाम्रो देश कहिले पनि दास गुलाम भएन र नेपालको इन्डिपेन्डेन्ट डे छैन, नेपालको स्वतन्त्रता दिवस छैन, सधैँभरि इन्डिपेन्डेन्ट छ नेपाल, स्वतन्त्र छ, सार्वभौम सत्ता सम्पन्न देश हो भन्ने मामुली हेक्का नभएका ती अज्ञानी लेखकले कच्चा ज्ञानको पण्डित बनेर स्क्रिप्ट तयार पारे र नेपालमा त्यो कुख्यात फिल्म चल्यो र त्यो ओभरसिज प्रदर्शनमा वर्ल्ड वाइड गयो। र बालेन शाहजीको स्ट्यान्ड त बहुत गजब छ, राम्रो लाग्यो मलाई। उहाँले के भन्नुभयो भने यो डायलग पूर्णतया काट्नु पर्यो, यहाँ मात्रै काटेर हुँदैन। हामीले पनि त्यही भने हो नि त, संसारभरि जति पनि प्रिन्टहरू तयार भएको छ प्रदर्शन हुने, एउटा नेपालमा कुनै ठाउँमा काटेर भएन, यसको पुरै संशोधन गर्नुपर्छ, पुरै त्यो बदल्नुपर्छ पटकथा अथवा त्यो भाग हटाउनुपर्छ र नेपालमै सीता जन्मिएको, जानकी जन्मिएको जनकपुर, जहाँ राम जानकी विवाह महोत्सवमा स्वयं मोदी उपस्थित भएका छन् केही वर्ष पहिला, हो यो जिकिर उहाँले गर्नुभयो, यो बहुत राम्रो जिकिर गर्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। र जहाँसम्म मलाई लाग्छ यो आदिपुरुष फिल्मको सन्दर्भमा बालेनजीले एउटा अर्को कठोर निर्णय लिइदिनु भयो। हुन त तपाईँ मुख टाल्न सक्नुहुन्न, कतिपयले भारत भ्रमणपछि नेपाल आएका, चाहे रवि लामिछाने चाहे बालेन शाहको यो सब स्टन्ट हो, उनीहरूलाई राष्ट्रवादी रूपमा सिँगार पटार गरिएको र उनीहरूलाई एकदम आक्रामक राष्ट्रवादी बनाइएको यो नक्कली चेहरा हो, उनीहरू असलीमा राष्ट्रवादी होइन भनेर स्याल भुइँया अफवाह फैलाएको पनि देखेँ। तर जसले जे भने पनि प्रधानमन्त्री भारतको अगाडि घोडा टेकेर मुर्रा भनेर भैँसी भए रमाएको बेला कमसेकम बालेन शाहजीले प्रधानमन्त्रीले त्यतिखेर भन्न सक्नु पर्दैन थियो, जबसम्म नेपाल विरोधी नक्सा तपाईँको राज्यसभामा हुन्छ तबसम्म म भारत भ्रमणमा आउँदिनँ भन्न नसक्ने लाक्षी पामर कायर हुतियारा सरकारको प्रधानमन्त्री अस्ति भर्खरै एउटा इन्टरभ्यूमा उल्टोपाल्टो कुरा गर्नुभएको छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बर्खिलापमा गएर नेपालको नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना विपरीत विशेष सम्बन्ध भारतसँग हुन्छ भनेर उहाँले परराष्ट्र सम्बन्धको बर्खिलाप काम गर्नुभएको छ र नेपाल नीतिलाई इक्विपक्सिमिटीमा आधारित नीतिलाई उहाँले भङ्ग गर्नुभएको छ। यस्तो प्रधानमन्त्री भन्दा त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले कता हो कता राष्ट्रवादी अडान लिनुभयो र यो जुन आदिपुरुषको सवाललाई लिएर कोर्ट कचहरीको टेन्सन बन्यो, मामिला बन्यो। यसमा भएको के हो भने हलवालालाई वा डिस्ट्रिब्युटरलाई, माफ गर्नुहोला सबै त्यस्ता छन् भनिनँ मैले, अधिकांश हलवाला र डिस्ट्रिब्युटरको अर्जुन दृष्टि पैसा, उनीहरूलाई एनी how पैसा कमाऊ, पैसा छ भने उनीहरू जे गर्न पनि तयार। नेपाललाई आतङ्कवादको इन्टरनेसनल ट्रान्जिट पोइन्ट फिल्ममा देखाए पनि सदर हुने, अनि नेपाली चेलीहरूलाई कान्छी, अनि मुम्बईका गल्लीहरूमा रेड लाइट एरियामा भौतारिएकी एक नखर बाउलीको इमेजमा देखाए पनि सदर, अनि नेपालमा आतङ्कवादी, अपराधी, भ्रष्टाचारी, ड्रग माफिया, स्मगलरहरूले नेपाललाई ट्रान्जिट पोइन्ट वा स्वर्ग बनायो, लुटको स्वर्ग बनायो भनेर इन्डियन फिल्ममा देखायो र बाहरवालीको इमेजमा देखायो र नेपाललाई बहादुर र कान्छाहरूको देश भन्यो भने पनि ती डिस्ट्रिब्युटरले फिल्म चल्नु पर्यो, जस्तो फिल्म पनि प्रदर्शन गर्छन्। हलवाला र डिस्ट्रिब्युटरको यो ढङ्गको लाचारी छ र एकाथरी जस्तो दीपकराज
होइन, त्यसमा त नि जस्तो चलचित्र विकास बोर्ड पनि छ अहिले त, हाम्रो भुवन केसीजीले त्यसलाई उ गरिरहनु भएको अवस्था पनि हो होइन। यो हिसाबले त सेन्सर बोर्ड यिनीहरूले चाहिँ आफ्नो चासोको विषय राख्नु पर्दैन, यस्तो विषयमा
होइन, सेन्सरले नाकको चालले लाजगालले अब यहाँ हामीले अलिकति खबरदारी गऱ्यौँ, जनता आफै उर्लिएर यो आदि पुरुष जुन डायलग काटिएको छैन त्यो नकाटिने हो भने हलै खतम पार्लान् जस्तो स्थिति भएपछि यिनीहरूले अब एउटा द्वन्द्वात्मक हिंसात्मक स्थिति नआओस् भनेर हतार हतार सेन्सर गऱ्यौँ।
तोडफोड होला जस्तो अवस्था पनि आयो,
सेन्सर त पहिल्यै गर्नुपर्छ नि त। सेन्सर के को? यहाँ त केही पनि सेन्सर हुँदैन। नेपालको काँडे तार जस्तो देशभक्त फिल्मलाई सेन्सर गरिन्छ यहाँ, हेर्नुहोस् है। र अर्को कुरो, विदेशी प्रभु विदेशी मालिकलाई रिझाउन होडबाजी गर्नेहरू, दूतावासको पेरोलमा बसेकाहरू, संदिग्ध विदेशी शक्ति केन्द्रको रहस्यमय दाल भात डुकु खाएका, हन्डी खाएका अपराधीहरूले भरिएको जमातले कहिले पनि राष्ट्रवादी काम गर्दैन।
बन्द गर्न खोजे
एक दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने, तपाईँलाई मैले भनिहालौँ, my name is Khan भन्ने फिल्मको ग्लोबल प्रदर्शनको लागि शाहरुख खान अमेरिका जाँदाखेरि के गर्यो अमेरिकन एडमिनिस्ट्रेसनले? 2009 कि 10 को घटना हो। शाहरुख खान जस्तो भारतीय सुपरस्टारलाई 3 घन्टा एयरपोर्टमा लड्काइदियो चेकिङको नाममा, ठुलो अपमान गर्यो। राष्ट्रियताको कुरो त्यो हुन्छ, किनभने 9/11 को घटनापछि मुस्लिम वर्ल्डप्रति अमेरिकनहरू इरिटेट थिए, त्यसको प्रतिक्रिया शाहरुख खानलाई उतारे उनीहरूले। अहिले पनि बाल ठाकरेको आदेश, बाल ठाकरे त रहेनन्, बाल ठाकरेका सेनामेना उद्धव कोको ठाकरे बिना त्यहाँ फिल्म चल्न सक्दैन, अतिवादीहरूले त्यहाँ कब्जा गर्छन् भन्ने कुरो देखिन्छ। र तपाईँलाई एउटा कुरो भनौँ, नेपालको राष्ट्रियतालाई मानमर्दन गरेर, नेपालको इतिहास भाँचकुच पारेर, नेपालमाथि सांस्कृतिक साम्राज्यवाद लादेर, नेपालीको अपमान गरेर, हुँदै नभएको गलत इतिहासको कथा बताएर निर्माण गरिएको फिल्म, त्यो फिल्मलाई हलवाला चलाउन किन मरिहत्ते गरिरहेका छन्? अर्को कुरो, बालेनजीले न्युटनको थर्ड ल अफ मोसन भने जस्तो क्रियाको प्रतिक्रिया दिनुभयो, समानान्तर प्रतिक्रिया दिनुभयो र यी हिन्दी फिल्म चलाउनै नदिउँ उहाँले जो भन्नुभयो, यो माग त मेरो उहिलेदेखि हो। किनभने या त कम्प्लिटली कोटा प्रणाली लगाउनुहोस् र ट्याक्सको दायरा एकदम हाई गर्नुहोस् र नेपाललाई उनीहरूले एउटा फर्टाइल मार्केटको रूपमा हेरेका छन्।
नेपालका चलचित्रहरू सुध्रिन्छन्।
नेपाल एउटा क्लाइन्ट स्टेट, ग्राहक राज्यको रूपमा नेपालको पतन गराउन खोजेका छन् र यहाँ मालवस्तु बिकाउ गर्ने, चाहे सिनेमाका उद्योगहरू सञ्चालन गर्ने, चाहे अन्य कुहिएका मालतालहरू नेपालमा पठाइदिने। एक त तरकारी खाद्य पदार्थ मार्फत क्यान्सर थोपर्ने।
होइन, तपाईँले त्यो भनिरहँदा नि जस्तो यो चलचित्रसँगै सम्बन्धित रहेर हेर्दाखेरि दीपक राज गिरीले यो जुन आदिपुरुष छ यसलाई मात्रै बन्द गरौँ, अन्य चलचित्रलाई चाहिँ बन्द गर्नु हुँदैन, यदि यस्तै हो भने फेरि अन्य दानापानी पनि बन्द गर्दै लागि भारतले भन्ने किसिमको तर्क उनले राखे होइन। त्यसमा बालेनले आक्रोश पनि पोखेका छन् होइन, तिमीहरू जस्ता भ्रष्टका लागि मात्रै भन्ने किसिमको एउटा जुन तर्क राखेका छन् होइन। तर देशको कुरा आउँदाखेरि म निडर भएर जस्तोसुकै सजाय भोग्न तयार छु, बरु सिमानामा गएर झुनिन मलाई डर छैन, तर देशको लागि म बोल्छु भन्ने किसिमका तर्क राख्दै गर्दा नि किन यो चलचित्रकर्मीहरूले पनि एउटा देश राष्ट्रको कुराहरू आउँदाखेरि पनि अझै भारतको समर्थन गर्छन्?
अहिले यस्तो दीपकराज गिरीजीको बारेमा मलाई धेरै व्यक्तिगत टिका टिप्पणी गर्नु छैन, तर बालेन शाहको परिपक्व कदम भन्छु म, त्योप्रति मेरो हमेसा सम्मान रहन्छ। किनभने हामी सांस्कृतिक साम्राज्यवादको जुवामुनि कति नारिनी, हाम्रो फिल्महरूले यहाँ मार्केट पाएको छैन। फ्राइडे रिलिज हुने हिन्दी फिल्म र साउथको फिल्म, अझ अङ्ग्रेजी पनि, अङ्ग्रेजी त ल इन्टरनेसनल ल्याङ्ग्वेज हो, टेक्निकल कुराहरू सिक्न सकिन्छ, सबै छ। त मेरो भनाइ के भने अहिले सारा फिल्महरू युट्युबको फर्मेटमा आउँछ, सोसियल मिडियामा आउँछ।
जताततै हेर्न सकिन्छ। हलैमा किन लगाउनु पर्यो? हलमा लगाउने हो भने ट्याक्सको प्रक्रिया र कोटा प्रणाली लगाइदिनुहोस् न। जसरी इन्डियामा कति गाह्रो छ नेपाली फिल्म प्रदर्शन गर्न। इन्डियामा 1 करोडभन्दा बढी नेपालीहरू छन्, खोइ त त्यहाँ नेपाल त्यो मार्केटमा मात्रै नेपालको फिल्म इन्डस्ट्रीले समाउन सक्यो भने अरू केही गर्नु पर्दैन। त्यहाँ प्यासी प्यासी भएर बसेका छन् नेपाली फिल्म हेर्न। हाम्रो मार्केट इन्डियामा बोस गराइदियो। मोदी सरकारले वा इन्डियन सरकारले नेपालको फिल्मलाई पानी पिउन दिँदैन, सकिँदै सकिँदैन। बरु ओभरसिज प्रदर्शनमा युरोप अमेरिकामा देखाउन सकिएला, भारतको कर प्रणालीले गर्दा, त्यहाँको कोटा प्रणालीले गर्दा नेपालको फिल्म ढिम्किन पनि पाउँदैन, पानी पनि पिउन पाउँदैन। सांस्कृतिक साम्राज्यवाद भनेको त्यही हो। तर इन्डियामा फ्राइडे रिलिज गरेको फिल्म नेपालको हल हलमा फ्राइडे रिलिज हुन्छ, अनि तपाईँ कसरी कम्पिटिसन गर्न सक्नुहुन्छ? जबकि त्यही मूल्यमा भारतीय हलिउडबाट कपी एन्ड पेस्ट गरिएको, कोरियन फिल्मबाट कपी एन्ड पेस्ट गरिएको, हुन त उनीहरूको पनि विशुद्ध फिल्म बन्दैन, त्यहाँ पनि कपी एन्ड पेस्ट हो। हाम्रो अब माफ गर्नुहोला, कतिपय फिल्महरू बलिउडे फर्मुला फिल्मको चुत्थो फोटोकपी हुन्छ। अब ओरिजिनलै आइसक्यो प्रिन्ट भने डुप्लिकेट किन हेर्ने भन्नाले नेपालको फिल्मले साउथ र हिन्दीसँग कम्पिटिसन गर्न सक्दैन, दर्शकको बानी बिगारियो। अब यहाँ लो बजेटमा फिल्म बन्छ, उनीहरूको फिल्म अरबौँ बजेटको हुन्छ, नेपालमा केही करोड, एकाध करोड रुपियाँमा फिल्म बनाउनु पर्ने बाध्यता छ। त्यसकारण हलवालाहरू जहाँ पैसा आउँछ, डिस्ट्रिब्युटरहरूले जुन फिल्मले पैसा छाप्छ त्यही फिल्मलाई प्राथमिकता दिन्छन्। अनि नेपालमा बिचरा घर घडेरी जम्मै बन्धक राखेर फिल्म बनाएका हुन्छन्। तपाईँलाई म एउटा उदाहरण दिन्छु, नाला पानी जस्तो महान फिल्मले पानी पिउन पाएन। हामी नेपालीको पनि कमजोरी छ। तिन्नतिरका सस्तो हास्यरस भएका फिल्महरूले 15, 16, 20 करोडको व्यापार गरेका छन्। एउटा धन्न जारी भन्ने महान फिल्म आएछ, टिपिकल अर्ग्यानिक कथावस्तुको, त्यसलाई म धन्यवाद दिन चाहन्छु। त्यो पनि एउटा कम्युनिटी, एउटा पूर्वी नेपालको सभ्यता, किराँत महान कल्चरलाई समेटेको हुनाले त्यो फिल्म मेगा हिट भयो र धेरै मेहनत पनि छ, राम्रो पनि छ। असाध्यै नुमाफुङ पछिको उत्कृष्ट फिल्म भनेर म त्यसलाई दाद दिन चाहन्छु, बधाई दिन्छु। तर तपाईँलाई म भन्छु, नाला पानी जस्तो फिल्मले त महँगो बजेटमा बनाइयो त्यो। नेपालीहरूले 5-7 करोडमा फिल्म बनाउने कुरा सोच्न सक्दैनन्, तर पानी सरह पैसा बगाए निर्माताहरूले। नेपाली सेनाको पनि राम्रै लगानी होला होला अनुमान गर्छु है, छ छैन मलाई थाहा छैन, हल्ला सुनेको। त्यो देशभक्तिपूर्ण फिल्म हो। नेपालको गौरवगाथाको कथा भन्ने नाला पानी जस्तो फिल्म यहाँ चल्न सकेन। नवल खड्काले आफ्नो घर घडेरी गुमाएर फिल्म बनाइरहनु भएको छ, काँडेतार।
काँडेतार
योभन्दा अगाडिका कति फिल्महरूले पानी पिउन पाएनन्, कति सफल भए। मलाई लाग्छ भीमदत्तले पनि आशातीत व्यापार गरेन, गर्नु पर्थ्यो। त्यस्ता फिल्म बनेर हामी नेपालीको दर्शकको मेन्टालिटी, एटिच्युड मार्केटले कब्जा गर्यो। हामीले पनि असल फिल्म छान्न सकेनौँ। हामीले नाला पानीलाई सुपरहिट बनाउनु पर्ने बेलामा कहाँबाट त्यो कहाँ काम न काजका दुई कौडीका हास्यरस भएका, यो सेन्स अफ ह्युमर पनि होइन, कमेडीवाला फन्डाका अन्डा कोराल्ने फिल्महरूले दर्जनौँ हलहरू पाएर पैसा छापे। म तपाईँलाई के भन्छु भने बलिउडको कथा कुनै न कुनै रूपमा कार्बन कपी गर्नेहरूले पैसा कमाइरहेछन्। र याद गर्नुहोला, हलवाला, कतिपय कलाकार र कतिपय सिन्डिकेटधारीहरूको सेटिङ छ, दूतावासमा पनि सेटिङ छ, बाहिर पनि छ। र दीपक राज गिरीजीको विषयमा मैले व्यक्तिगत टिका टिप्पणी गर्नु हुँदैन, किनभने एज अ ह्युमन, एकछिन, एज अ ह्युमन मैले उहाँलाई त्यस्तो एकदम नराम्रो भन्दिनँ।
होइन, उहाँले त यो
उहाँ कतिपय बेलामा उचित कुरा गर्ने नै व्यक्ति हुनुहुन्छ, तर यो सन्दर्भमा मलाई उहाँको तर्क जचेन। डेमोक्रेसीमा त भन्न पाइयो नि, मलाई उहाँको तर्क चित्त बुझेन, किनभने उहाँले त भन्न सक्नु पर्थ्यो नि, हामी हिन्दी फिल्मको मारमा पऱ्यौँ, हामीलाई नेपाली फिल्म चलाउन धौधौ भयो होला। उहाँको छक्का पन्जा लगायतका फिल्महरूलाई उहाँले सुपरहिट गराउनु भयो, पैसा कमाउनु भयो, जस्तो महापुरुष चल्यो। तर नेपालमा अहिले भनौँ न, म यस्तो गीत गाउँछु, पलजीको कन्ट्रोभर्सी त्यो बेलामा जेल गएको कारण चल्यो। प्रदीप खड्काको पनि अलिक कन्ट्रोभर्सी र राम्रै फिल्म बनाएको हुनाले चल्यो। उहाँहरूले भारतमा पनि प्रदर्शन गरेको के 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 भन्ने कुरा आयो। तर नेपालमा बनेका अधिकांश राम्रा फिल्मले त पानी पनि पिउनु पाएन। जारीले राम्रो व्यापार गर्यो र त्यो फिल्म आफैमा एकदम भयानक राम्रो सुन्दर फिल्म पनि हो। मैले भन्न खोजेको कुरा के भने, अब नेपालमा एउटा कठोर कानुन बनाएर सकेसम्म हिन्दी सिनेमा प्रदर्शन हुन नदिने, विदेशी सिनेमा हिन्दी मात्रै होइन, सकेसम्म यस्तो प्रावधान राख्ने, कानुनी प्रावधान जसको कारण उनीहरू चलाउन नसकुन्।
बन्दै गरौँ।
यदि प्रदर्शन गरिन्छ भने पनि कोटा प्रणाली लगाएर हायर ट्याक्स लिएर अनि मात्रै गरौँ। र बालेनजीको यो कदमलाई दाद दिन्छु। अब जहाँसम्म
होइन, जस्तो नि पुण्य सर, यो सवालमा जब राष्ट्रको देशको कुरा आउँछ, सिमानाका कुरा आउँछन्, यी सवालहरूमा चाहिँ अरू कोही पनि चुइक्क बोलेको देखिँदैन। जो चाहिँ देशकै लागि हामी मरिमेटेका छौँ, देशकै लागि हामी लडिरहेका छौँ भन्छन्, खोइ कोही बोल्दैन रहेछन् त। बालनजी मात्रै बोलेको देखिन्छ।
होइन, यस्तो केपी शर्मा ओलीज्यू, नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा प्रकाशित गर्नुभयो र त्यो इतिहासको एउटा युगान्तकारी घटना थियो। उहाँलाई हमेसा
होइन, सार्वजनिक त गर्नुभयो, पढ्न नमिल्ने, पाठ्यक्रमबाट त हटाइयो नि त।
होइन, कस्तो होइन नि, त्यो होइन नि, कसले भन्यो त्यो त त्यो बेलामा शिक्षा मन्त्री को थियो? नेकपा माओवादी केन्द्रका गिरिराजमणि पोखरेलजी हुनुहुन्थ्यो। त्यो प्रश्न त उहाँलाई सोध्नुपर्छ, किन तपाईँले हटाउनु भयो भनेर। निशाना छाप त बन्यो कालापानी लिपुलेख लिम्पियाधुरासहित। म चुच्चे भन्दिनँ, नेपालको विस्तारित नक्सा, रियल नक्सासहित। र अहिले आएर बालेन शाहजी र हर्क साम्पाङले जुन राष्ट्रवादी अडान लिनुभएको छ, काम गर्नुभएको छ, म उहाँहरूलाई सल्युट गर्न चाहन्छु।
तर उनीहरूमाथि नै मुद्दामाथि मुद्दा आउँछ नि।
होइन, अब यो छ, उहाँले त झन् ओपन च्यालेन्ज पनि गर्नुभयो।
हर्कजीलाई पनि त मुद्दा हाले गएर पानी खुवाउनु गलत थियो कि के हो?
उहाँले त पानी खुवाएर बहुत राम्रो काम गर्नुभएको छ। कमिसनको रफू चक्करमा अरबौँको प्रोजेक्टहरू पास गराएर त्यहाँ करोडौँ खानेहरू विरुद्ध उहाँ जानुभयो। हुन त उहाँलाई पनि अभियोग लगाउने, धारायात्रा लगाउनेको कमी छैन, भित्रभित्रै चन्दाको खेल गरेको, करोडौँ अरबौँ उठाएको, हिरो हुन खोजेको अहङ्कारी के भनेन। हेर्नुहोस्, मैले विगतमा बालेन शाहको विषयमा, उहाँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यूको विषयमा जे जति कुराहरू गरेँ त्यो बेलाको सन्दर्भमा ती कुराहरू ठिकै थियो होला। तर अहिले म के भन्छु भने कमसेकम हर्क साम्पाङ र बालेन शाह जस्ता राष्ट्रवादी अडान लिने अर्ग्यानिक मेयरहरूलाई मौका दिउँ, उहाँहरूको राम्रो छ। तर कुरा के हो भने अदालतको कुरो भने चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तो हर्क साम्पाङको पनि
होइन, जस्तो नि हो तपाईँ म जोडेँ त्यो अदालतकै कुरालाई पनि नि। जस्तो बालनजीका भनाइहरू हेर्दाखेरि नि हुन त स्वतन्त्र भएर होला सिंहदरबारलाई डम्पिङ साइट बनाइदिने होइन, जस्तो अदालतकै कुरामा पनि अहिले अदालतको खिलाफ उहाँले जुन किसिमको एउटा मानहानि जस्तो तरिकाले तर्क राख्नु भएको छ, कानुनले कराबजाब बनायो भने त फेरि गाह्रो होला नि, के के छ?
अब म तपाईँलाई भन्छु, जस्तो हर्कको कुरा टुङ्ग्याएपछि बालेनजीमा सम्पूर्ण रूपमा प्रवेश गरौँला। हर्कजीले त्यहाँ उपभोक्ता समिति रहन्छ, अध्यक्ष नभएको बेलामा त्यहाँ कोका खोलाबाट 42 किलोमिटर पाइप ओछ्याएर पानी खुवाउनु भयो भन्ने बहाना बनाएर सञ्चालक समिति अध्यक्ष नभएको कारण देखाएर त्यो तत्काल अस्थायी रूपमा रोक्नको लागि आदेश दिए, अन्तरिम आदेश। तर सम्मानित अदालतलाई म बिन्ती गर्न चाहन्छु, भगवान्ले पनि हेरिरहेका हुन्छन्, पानी जस्तो जीव अमृत जल धरान आएको छ, त्यसलाई रोक्ने काम नगरिदिनु होला कृपया। न्यायको मन्दिरलाई म अनुरोध गर्न चाहन्छु। र म अलिकति निराश छु हिजोदेखि, कुन कुरामा भने कमसेकम न्यायको मन्दिर सर्वोच्च अदालत र न्यायमूर्ति, भगवान रूपी न्यायमूर्ति, जसले योभन्दा अगाडि नागरिकता विधेयकको विषयमा जे आदेश दिएको थियो त्यो बहुत राम्रो थियो। हामीले भनेको जन्मसिद्धको सन्तान र नागरिकता दिनुपर्छ, उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाऊ, गलत डकुमेन्ट पेस गरेर प्राप्त गरेको नागरिकता क्यान्सल गरौँ, वैवाहिक अङ्गीकृतको हकमा सिउँदोमा सिन्दुर ढल्काएर आउन साथ नागरिकता दिने यो कुख्यात प्रावधान कमसेकम भारतमा 8 वर्ष लाग्छ, रेसिप्रोकल राखौँ, 8 वर्ष गरौँ र यसलाई संशोधन गरेर पास गरौँ। राष्ट्रपतिले चोर ढोकाबाट विद्या भण्डारीज्यूले डस्टबिनमा हालेको र प्रमाणीकरण नगरेको, अझ त्यहाँ विद्या भण्डारीज्यूकै सिग्नेचर छ, हो त्यस्तो खालको एउटा एक हिसाबले कृत्य काम गरेर सम्माननीय राष्ट्रपतिज्यू जस्तो गरिमामय पोजिसनमा रहनुभएको व्यक्तित्वले त्यसलाई पास गर्नुभयो र सर्वोच्च अदालतले आफ्नो आदेशलाई निरन्तरता दिनुपर्थ्यो, फैसला दिनुपर्थ्यो।
सिग्नेचर छ।
तर म निराश भएँ। अब हुन त यहाँ केही बोल्नु हुँदैन, कन्टेम्प्ट अफ कोर्ट भन्ने कुरो बालेन शाहजीको हकमा तपाईँले भन्न खोज्नुभयो नि, सुन्नु न, अभिर जात्रा गर्लान्, के गर्लान्, कतिले कुरो बुझेका छैनन्, कतिले डबल स्ट्यान्डर्ड देखाएका छन्।
हिजो त धेरैले अबिर जात्रै गरे नि।
म एउटा कुरा के भन्छु भने देश बचाउने जिम्मेवारी महान सर्वोच्च अदालतको पनि हो, तर सर्वोच्च अदालत यसमा चुक्नु हुँदैन। सर्वोच्च अदालत न्यायको मन्दिर हो, न्यायाधीशहरूमाथि ठुलो भरोसा छ देशवासीको। अहिले पनि त्यो मुद्दाको विषयमा पुनरावलोकन गर्न सकिन्छ र अन्तिम फैसला सुनाउँछ भने सुनाउन सकिन्छ भने सुनाइदिउँ, किनभने यो देशको सिक्किमीकरण फिजीकरण गरेर लाखौँ करोडौँ विदेशीहरूलाई यो देशमा भित्र्याएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको प्रावधान राखेर अनि यो देशको सिक्किमीकरण गर्ने गेम प्लान चलिरहेको छ। तपाईँ याद गर्नुहोला, अहिले कतिपय दलले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा एक्सप्लोर गरेका छन्। त्यो कतिखेर जायज छ भने जतिखेर तपाईँले सिमानामा काँडे तार वा पर्खाल लगाउनुहुन्छ, जब तपाईँले नक्कली नागरिकता खारेज गर्नुहुन्छ। अब हेर्नु न, एक हातमा सिउँदोमा सिन्दुर, हातमा नागरिकता, अनि जति पनि बेवारिसे भेटिएका शिशु छन् जम्मै वंशजको नागरिक, राष्ट्रपति उपहार स्वरूप भन्नाले अब हामी नेपालीहरू यही देशमा अल्पमतमा पर्ने भयौँ।
उपहार स्वरूप भनेपछि यो हेर्दा नि कहिलेसम्म चाहिँ नेपाल भारत भइसक्छ त अब यो तर्कले?
यो नेपाल सिद्ध्याउने कन्सपिरेसी होइन, यस्तो गलत अफवाह अथवा हामी घातक कुरा गर्नु हुँदैन। जहाँसम्म मलाई लाग्छ सर्वोच्च अदालत जस्तो न्यायको मन्दिरले यो विषयमा पुनः एकचोटि सोच्नेछ, म विश्वास दिन्छु, किनभने अदालतको मानमर्दन गर्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ बालेनजीका अरू सबै कुराहरूमा अहिलेका राष्ट्रवादी कदममा म एकदम सहमत। कतिपय कुरा चाहिँ के हो भने हुन त उहाँको कानुनी सल्लाहकार ओम प्रकाशजी अथवा शिक्षा सल्लाहकारले उहाँको साथ छोडेको भन्ने कुरा आयो र आशंका के गरिँदैछ भने कन्टेम्प्ट अफ कोर्ट, यानि कि अदालतको अवज्ञा गरेको कुरामा उहाँलाई कतै सजाय त हुँदैन, नहोस् हामी कामना गर्छौँ। सजायको कुरामा म तपाईँलाई एउटा तितो अनुभव सुनाउन चाहन्छु। विमल कोइरालाजी जो आफैमा पनि परिपक्व अर्थ सचिव हुनुहुन्थ्यो, प्रतिस्पर्धामा उहाँभन्दा सिनियर सचिव श्रीकान्त रेग्मी हुनुहुन्थ्यो, मुख्य सचिव सौभाग्यले विमलजी हुनुभयो, श्रीकान्तज्यू हुन पाउनु भएन। त्यसको क्षतिपूर्ति स्वरूप नेपालको प्रशासनिक इतिहासको एउटा अत्यन्तै सक्षम काबिल सचिवको रूपमा दर्ज हुनुभएको श्रीकान्त रेग्मी र गिरिजाप्रसाद कोइराला त्यतिखेर नेकपा एमाले पनि त्यो कुरामा समर्थन गरेको थियो। सायद लोकमान सिंहको सम्भावना हुँदैन थियो होला उहाँलाई नियुक्ति गरेको भए। उहाँको क्याबिनेटमा प्रस्ताव लान खोज्दाखेरि एउटा कुरा भएछ, उहाँले सायद 56-57 सालतिर श्रीमान केशव उपाध्याय प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले एउटा फैसला गर्नुभएको छ, 1 रुपियाँ कन्टेम्प्ट अफ कोर्टमा 1 रुपियाँ जरिवाना गर्नाले उहाँको नियुक्तिको सम्भावना समाप्त भयो।
जरिमाना
भीम उपाध्यायजी सचिव हुनुहुन्छ, कानुन बुझेको मान्छे हुनुहुन्छ, उहाँसँग सहमति असहमति आफ्नो ठाउँमा छ। उहाँले काठ मेयरको रूपमा सुनिता आउन सक्ने अथवा कन्टेम्प्ट अफ कोर्ट भयो भने जेल सजाय पनि हुन सक्ने वा जरिवाना हुन सक्ने, दुवै हुन सक्ने, र सजाय मात्रै भयो भने पनि राजनीतिक नियुक्तिका सम्भावनाहरू उच्च पदमा पुग्ने सम्भावना समाप्त हुन्छ।
का बाटाहरू बन्द हुन्छन्।
त्यसकारण यो गम्भीर किसिमको हो, यसमा आत्मआलोचनाको बाटोबाट जानुपर्छ अथवा बेलैमा बुद्धि पुर्याउनुपर्छ भनेर खबरदारी गरिरहनु भएको छ। र यो विषयमा म बालेनजीलाई के भन्न चाहन्छु भने आशंका गरिए जस्तो तपाईँ कतैबाट डेन्टिङ पेन्टिङ गरेर नयाँ एकदम हिरोइजम नगरिकन अर्ग्यानिक राष्ट्रवादी भएको हो भने तपाईँलाई काँधमा बोक्छौँ हामी।
हस्
म विश्वास गर्छु तपाईँ अर्ग्यानिक राष्ट्रवादी नै हो, म विश्वास गर्छु अहिले, किनभने तपाईँका पछिल्ला अभिव्यक्ति र कदमलाई मैले स्यालुट गरेको छु, सलाम गरेको छु। तर बालेनजी, जिउ रहे घिउ खाइन्छ, तपाईँ रहनुपर्छ। तपाईँले यो कतिपय तपाईँका वरिपरिका मान्छेहरूको कुरा सुनेर आवेश र उत्तेजनामा नआउनुहोला।
हस् पुनः सर,
विधिको शासन कानुनमा विश्वास गर्नुहोस्, अदालत मान्दिन नभन्नुहोस्। बरु अदालतको फैसला चित्त नबुझे त्यसमा पुनरावलोकनको लागि अथवा त्यसमा फेरि जुडिसियल रिभ्यूको लागि अथवा अन्य प्रक्रियाबाट अदालतकै ढोका ढकढक्याउनुहोस्। तर अदालत मान्दिनँ, कानुन मान्दिनँ भन्नुभयो भने भोलि तपाईँलाई सिद्धाउन खोजेकाहरूले तपाईँ सिद्धियो भने अस्तव्यस्त काठमाडौँ बनाउन सकिन्छ, त्यसकारण भद्रगोलमा गोल गर्न सकिन्छ, नेपाललाई तबाह गर्न सकिन्छ भन्ने देशी विदेशी तत्त्वहरूको पनि यहाँ चलखेल मैले ज्यादै देखेको छु। त्यसकारण संयमताका साथ अत्यन्तै दिल र दिमाग केन्द्रित गरेर सोच्नुहोस् र अदालत विरोधी अभिव्यक्ति दिनुभन्दा पनि, किनभने भोलि समस्या पर्न सक्छ, तपाईँले सोचेर विचार गरेर अदालतको फैसलाको बारेमा कुनै तातो अभिव्यक्ति दिने भन्दा पनि त्यसमा चित्त नबुझेमा फेरि अदालत त्योभन्दा माथिल्लो तहको अदालत जाने अधिकार छ, त्यो प्रयोग गर्नुहोस्। तपाईँ राजनीतिमा रहनुपर्छ, हर्कजी र बालेन शाह नेपालको राजनीतिमा रहनुपर्छ।
हस् पुनः सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. गर्नुहोस्, तपाईँ राजनीतिमा रहनुपर्छ, हर्कजी र बालेन शाह नेपालको राजनीतिमा रहनुपर्छ।
हस् पुनः सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.